नमस्कार, याेगाचार्य राजेन्द्र बेगनास योगाबाट। र यहाँनिर एउटा विषय अत्यन्त गहिरो हुन जान्छ कि हालै मात्र पश्चिम रुकुमको चौरझारी क्षेत्रमा भएको घटनाले हाम्रो समाजलाई पुरै अस्तव्यस्त बनाइदिएको छ, समाजलाई अत्यन्त शोचनीय बनाइदिएको छ। पश्चिम रुकुमको चौरझारीमा भएको घटनाले हामी एकपल्ट हाम्रो समाजको मूल्याङ्कन गर्न पर्ने अवस्थामा छौँ। कतिपयले यस घटनालाई राजनीतिक आवरण दिएका छन्, कतिपयले यसलाई धर्म, संस्कृति, परम्पराका विषयहरू दिएका छन्, कतिपयले यसलाई अपराधका विषयहरू दिएका छन्। यहाँनिर हामीले बुझ्न पर्ने हुन्छ, हामी जुन सभ्यता, जुन समाज, जुन धर्म, संस्कृति, परम्पराबाट हाम्रो मानसिकता गाइडेड छ, त्यसको गुदी के छ त, त्यसको गुदीले के भन्छ त, हामीले त्यो पनि बुझ्न जरुरी छ। के जातपातका अनुसार मान्छेले मान्छेलाई मार्नु अथवा विभाजन्य कुराहरूमा कतिको जायज अथवा कतिको नाजायज विषय हो, त्यो पनि हामीले जान्नु जरुरी छ। यहाँनिर आजकलका दिनमा धेरैजना व्यक्तिहरूले हिन्दू धर्मप्रति त्यो विषयलाई लिएर, वैदिक सनातन दर्शनप्रति त्यो विषयलाई लिएर अत्यन्त ठुलो आक्रमण गरेको अवस्था छ। त्यहाँ भएको घटना कुनै धर्मले गराएको घटना होइन, आपराधिक प्रवृत्तिका मान्छेहरूले गराएको घटना हो। त्यहाँ कमी कमजोरी कसका भए, कसरी भए, के भए, त्यो राज्यले कुनै बेला खोजबिन गर्ला, त्यसलाई बाहिर लिएर आउला। तर मेरो नितान्त निजी धारणा के हो भन्दा, यो 21औं शताब्दी हो, अहिलेको अवस्थामा कोही पनि दलित छैन। यदि कोही दलित छ भने ऊ गरिब छ, यदि कोही गरिब छ भने ऊ या दुईटा गरिबी छ, एउटा ज्ञानको अर्को धनको, ऊ आफ्नै दाजुभाइबाट टाढा हुन्छ। कोही गरिब छ भने ऊ आफ्नै परिवारबाट अपहेलित हुन्छ, कोही गरिब छ भने ऊ आफ्नै साथी सङ्गतिबाट टाढिन्छ। यदि त्यहाँ गएका ती भाइ जो केटी लिनका लागि भनेर साँझको बखतमा पुगे, सायद उनी 1.5 करोडको गाडी चढेर त्यहाँ गएको भए, सायद हेलिकप्टर लिएर उनी त्यहाँ गएको भए जन्ती, त्यो दिनको माहौलै फरक हुन्थ्यो, त्यो दिनको अवस्थै फरक हुन्थ्यो, त्यो दिनको अवस्था अन्य दिन जस्तो रहन्थ्यो। यदि उनी ब्रिटिस आर्मीको लाउरे भएर त्यहाँ पुगिदिएको भए, भला अहिले कालापानीका बारे नेपालीहरू भारतसित आक्रोशित छन्, तर इन्डियन आर्मीमा जागिर खान पाउँदा थुप्रैजना खुसी हुन्छन्। ती भाइ इन्डियन आर्मीको लाउरे भएर फोली लगाएर त्यहाँ पुगिदिएको भए सायद यो घटना यसरी घट्दैन थियो होला। यो विषय जातपातमा जोडेर, धर्म संस्कृतिमा जोडेर कसैले आफ्नो व्यापार व्यवसाय बढाउनु छ, कसैले आफ्नो पद बढाउनु छ, कसैले आफ्नो हैसियत ठुलो बनाउनका लागि यो घटनालाई, यो आपराधिक घटनालाई अगाडि बढाउनु छ भने उसको त्यो नितान्त निजी विषय हो, तर यो गरिबीले गर्दा घटेको घटना हो। सात समुद्र पारीको एउटा गोरो छाला भएको मान्छेले आएर छोरी माग्यो भने हामी सहस्र स्वीकार गरिदिन्छौँ, छोरीलाई पठाइदिन्छौँ। पल्ला गाउँकाले किन लैजान नहुने नि? सात समुद्र पारी त न धर्म मिल्छ, न संस्कृति मिल्छ, न परम्परा मिल्छ, केही पनि मिल्दैन। त्यहाँ हामी कुनै पनि समस्या मान्दैनौँ, तर हामी समस्या कहाँ मान्छौँ भन्दा पल्ला गाउँकाले लैजाने भएर। किन भन्दा उसँग क्वालिटी लाइफ छैन। हामीले जान्न पर्ने विषय के भन्दा हामीसँग क्वालिटी लाइफ छ कि छैन। ती चन्द्रमामा पुगेर झन्डा गाडेर आउनेहरू कसैले पनि जातपात मान्दैनन्, हामीले मात्रै मान्दछौँ। जोसँग विज्ञान छैन, जोसँग प्रविधि छैन, जोसँग केही पनि कुरा छैन, हामीलाई जात चाहिएको छ, हामीलाई भात चाहिएको छ, जात चल्छ कि चल्दैन, भात चल्छ कि चल्दैन भन्ने कुरा चाहिएको छ। यो समाजको सबैभन्दा पछौटे धारणा हो। आज दिउँसो मेरो एकजना मित्रसँग मेरो फोनमा संवाद भएको थियो। उनले मलाई भने, त्यसरी दलित मारिएका छन्, उनको बारे तपाईँले केही फेसबुक स्ट्याटस हाल्नुहुन्न? मैले भने नेपालको संविधानले दलितलाई उन्मूलन गरिसकेको छ, त्यही भएर दलितलाई मार्ने कुरो हुँदैन। त्यहाँ एकजना व्यक्तिको हत्या भएको छ, उनी मानव हुन्, मानव हत्याको विषय अत्यन्त जघन्य अपराध हो, त्यसलाई राज्यले कारवाही गर्दैछ। मलाई लागेको विषय, म यो विषयमा ओशोसँग सम्बन्धित एउटा प्रसङ्ग जोड्न चाहन्छु। ओशो रजनीशलाई कहीँ एक ठाउँमा बोलाइएको रहेछ खानाको लागि, खाना खाने क्रम, खाना खानको लागि। अनि ओशो रजनीश त्यहाँ पुगेपछि त्यहाँ उपस्थित कार्यक्रमका आयोजकले भनेछन् कि तपाईँ हामी दलितको घरमा आइदिनु भयो, हामी दलितको सभामा आइदिनु भयो, त्यही भएर हामी अत्यन्त खुसी छौँ। तब ओशो रजनीश जुरुक्क उठेर त्यहाँबाट हिँड्नु भयो अरे। सबैजना सावधान रहे, किन त नि, के भएर त्यस्तो भयो त? तब ओशो रजनीशले भन्नुभएछ, म मान्छेसँग बसेर खाना खान तयार छु, तर दलितसँग बसेर होइन। पुनः एकपल्ट, म मान्छेसँग बसेर खाना खान तयार छु, तर दलितसँग होइन। यहाँनिर हामीले बुझ्नुपर्छ, दलित भनेर त्यसलाई मात्रै हेपिन्छन् जो समाजको सबभन्दा कमजोर छ। गोल्छे सार्की, उनलाई दलित भनेर कसले हेप्छ? बिसे नखर्ची, उनलाई दलित भनेर कसले हेप्न सक्छ? एस कुमार, राजेन्द्र नेपाली, जो अहिले मुन्द्रेको कमेडी क्लबमा लट्टे दाई भनेर फेमस छन्, उनीसँग त अटोग्राफ लिन मान्छे दौडिन्छन्। यस्ता धेरैजना मान्छे छन् जो नेपालको कला साहित्य सङ्गीत क्षेत्रमा चर्चित अनुहार, जसले हाम्रो कला साहित्य सङ्गीत क्षेत्रलाई लिड गरेका छन्, उनीहरूलाई कहाँ जातपातको कुरा छुइन्छ? उनीहरूलाई कहीँ पनि छुइन्न। उनीहरूमा जातपातको कुनै भेदभाव रहन्न। जातपातको भेदभाव त्यसलाई रहन्छ जो बेरोजगार छ, जो गाउँघरमा केही पनि प्रगति नगरिकन हल्लिएर बसेको छ, त्यसलाई लाग्छ। यहाँनिर म मेरो एउटा नितान्त निजी अनुभव सुनाउन चाहन्छु। मेरो जन्म काभ्रेको कुशादेवी गाविसमा भयो। अहिले पनौती नगरपालिका वडा नम्बर 2 र 3 मा विभाजित छ। 51 सालको चुनाव ताका त्यहाँ गोल्छे सार्की अतिथिको रूपमा एमाले पार्टीको कार्यक्रममा आउनुभयो। सबैजना गए, फुलमाला लगाए, ताली बजाए, कार्यक्रम सकेपछि खाना खाए। उहाँसँग कसैले पनि जातभातको विषयमा कुरै गरेन, कुरै आएन, कुरै भएन। तर पल्ला गाउँको रामे दमैले छोएको कसैले खान्नथे, खाँदैनन् अहिले पनि। जीवनको उचाइ पुगेन। कोही पनि दलित हुँदैन, जीवनको उचाइ जसलाई पुग्दैन उही दलित हुन्छ, चाहे ब्राह्मण परिवारमा जन्मिए पनि। त्यसैलाई महाभारतमा भनियो, जन्म जायते शूद्र ब्रह्म ज्ञानात् द्विज। जन्म जायते शूद्र ब्रह्म ज्ञानात् द्विज, अर्थात् ब्रह्म ज्ञानात् ब्राह्मण। जसले ज्ञान पाउँछ, ज्ञानको उपयोग गर्छ र जसले समाज कल्याणलाई आफ्नो ज्ञान प्रयोग गर्छ उही ब्राह्मण हो। सक्यो, अरू कुरा छैन यहाँ। र त्यहीँनिर एकजना त्यो रामे दमैकै सदियार अर्का एकजना थिए, डम्मरे, उनी बितिसके अहिले, डम्बर बहादुर परियार। डम्बर बहादुर परियारलाई सबैले बोलाउँदा डम्मरे डम्मरे भन्थे। उनी धनी थिए, सुनका औँठी एक दुईटा लगाएर हिँड्थे औँलामा, ब्याजमा धन लगाउने गर्थे। साँझ परेपछि उनीसँग चिया पनि चल्थ्यो, रक्सी पनि चल्थ्यो, बाहुन छेत्रीहरू जसले रक्सी खान्थे। तर त्यो रामे दमाई ती दाजुले छोएको कसैले खान मान्दैन थियो, किनकि उनी गरिब थिए अरूभन्दा। उनले अरूलाई ब्याजमा पैसा लगाउन सकेनन्। कुरो अर्थको हो, कुरो पैसोको हो। मान्छे किन दलित भयो त? दलित हुनुको पनि कारण हुन्छ। जब उसको विद्यामा क्रान्ति हुँदैन, चेतनाको स्तरमा क्रान्ति हुँदैन, पैसोको स्तरमा हैसियत बढ्दैन नि, हरेक व्यक्ति दलित बन्न जान्छन्। मैले देखेको छु मेरै नाता गोता इष्टमित्रमा पनि जोसँग आर्थिक रूपमा अरूभन्दा कमजोर छ उसलाई अरूले घरमा खासै बोलाउँदैन।
खासै वास्ता गर्दैन। ऊ अलि परै हुन्छ, आँगनकै कुनामा हुन्छ, छेउमै हुन्छ। तसर्थ दलित अभियन्ता साथीहरू जो जो हुनुहुन्छ, मेरो एउटा भित्रैदेखि प्रश्न, के तपाईँहरू दलितकै नाममा मात्रै नारा भजाएर आफ्नो गोजी भर्न चाहनुहुन्छ अथवा उहाँहरूको आर्थिक उन्नति गरेर उहाँहरूको ज्ञान, शिक्षा, प्रविधिमा उहाँहरूलाई अगाडि बढाएर पनि जीवनमा वास्तविक कल्याण गर्न चाहनुहुन्छ? यो प्रश्न तपाईँहरूलाई हो। जो बिते ऊ बिते। अब प्रेमका कुरा छन्, त्यहाँ मन पराएका कुरा छन्, फेरि बीचमा बिहे नगर्ने भन्ने कुरा भएका रहेछन्, फेरि त्यहाँ बिष्ट भन्ने बिकको सट्टा बिष्ट भन्ने कुरो आएछ। अब यो के हो? यो भोलि पुलिसले खोज्ला, कुरो यथार्थ होला। हामी यसमा धेरै मच्चिनु, चिच्याउनु, कराउनु, उफ्रिनु आवश्यक छैन। त्यहाँ फेरि त्यो बहिनी प्रेग्नेन्ट छ अरे भन्ने कुरो पनि छ। यो के हो? त्यो पछि भविष्यमा हुने कुरा हो, त्यो पछि यथार्थ आउने विषय हो। तर कुरा के हो भन्दा जुन हत्या भयो त्यो गलत भयो। यदि यो भाइ ठुलो आर्थिक हैसियत, ठुलो राजनैतिक पहुँचबाट त्यहाँ पुगेको भए फुल माला लगाएर स्वागत गरिन्थ्यो, एउटा उदाहरणीय विवाह हुन्थ्यो। एउटा हैसियत भएन जसले गर्दा आपराधिक घटना घट्न सक्यो। अब यहाँनिर मेरो रिक्वेस्ट, कोही व्यक्ति विशेषलाई र कोही जाति विशेषलाई यो घटनाले दोष दिनु आवश्यक छैन। जो जो आफूलाई दलित भनेर दावा गर्नुहुन्छ, पहिला मेरो रिक्वेस्ट, दलित भनेर आफूलाई दावा नगर्नुहोस्, आफूलाई मान्छे भनेर दावा गर्नुहोस् र मान्छेको रूपमा अगाडि बढ्नुहोस्। मलाई पनि दलित भन्ने शब्द मन पर्दैन, किनकि यो शब्द हाम्रो संविधानले खारेज गरिसकेको छ। र दलित मार्यो भन्ने कुरा नगरौँ, एउटा मान्छे मार्यो भन्ने कुरा गरौँ, किनकि नेपालमा दलित मार्दाखेरि कारवाही हुने कानुन पनि छ जस्तो त मलाई लाग्दैन। मैले पढेसम्म दलित मार्दाखेरि यो कानुन लाग्ने, बाहुन मार्दा यो लाग्ने, छेत्री मार्दा यो लाग्ने, मगर मार्दा यो लाग्ने, गुरुङ मार्दा यो लाग्ने भन्ने छैन। नेपालमा नेपालको संविधानले मान्छे मार्दा र राज्यले संरक्षण गर्छु भनेका जनावर, किरा, फट्याङ्ग्रा र चरा मार्दा कानुन लाग्छ। मान्छे मार्दा मात्रै होइन, गैँडा मार्दा नि लाग्छ, हात्ती मार्दा नि लाग्छ, जङ्गली चितुवा, जङ्गली बाघ मार्दा पनि लाग्छ। अहिले पूर्वी नेपालमा बाँदरले खाना नदिएर दुःख दिएको प्रसङ्ग छ, त्यहाँ बाँदर मार्दा पनि प्रब्लम छ। सरकारले दिन्न, बाँदर मार्नु पनि गैर कानुनी हो नेपालका लागि। तसर्थ व्यक्ति हत्या जघन्य अपराध हो, यसलाई अपराधको कोटीबाट हेरिनुपर्छ। अर्को कुरा भनेको जबसम्म त्यो समुदायको उत्थानका लागि कुनै पनि कार्य हुँदैन तबसम्म यी नारा भजाएर कसैले डोनेसन लिएर आएर आफू ठुलो बनेर समाजमा परिवर्तन हुँदैन। यस्ता घटना अझै घट्दै जान्छन्। हामीले आर्थिक सबलता र मान्छेको चेतना बढाउनेतिर लागौँ। आजको लागि म तपाईँहरूसँग बिदा हुन चाहन्छु र फेसबुक हेर्नुहुने जति मित्रहरू हुनुहुन्छ, हरेक दिन दिनको 3 बजेबाट हामीले योग लिएर आउँछौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यसबारे क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, सेयर, कमेन्टका बारे त मैले केही पनि भन्न, त्यो तपाईँहरूलाई छोडिदिएँ। र यो भिडियो तपाईँलाई उपयोगी भयो भने प्लिज अरूलाई पनि उपयोगी हुन सक्छ। ज्ञान बाँडौँ, ज्ञान बढाउँ। तपाईँको यो आजको दिन मङ्गलमय रहोस्। आज तपाईँले गर्न लागेका तपाईँका सबै शुभ कामहरू पूर्ण रहून्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्।